प्रतिशतले यहाँ गल्ती गर्छन्। के तपाईँ 5 सेकेन्डमा निकाल्न सक्नुहुन्छ? यहाँ छन्, यहाँ n गुणन n plus 1 को प्याटर्न छ। के तपाईलाई यो ट्रिक थाहा थियो?
भिडियोलाई स्किप नगरी हेर्नुहोला। आज हामीहरूले मिसिङ नम्बर लिएर आएका छौँ। मिसिङ नम्बरमा जम्मा चारवटा क्वेसन लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। क्वेसन नम्बर 1 मा यस्तो टाइपको क्वेसन दिएको छ, एकदमै सजिलो छ। अब हामीहरूलाई चाहिँ अप्सनहरू दिएको छ, हामी कसरी फाइन्ड गर्ने भन्ने हुन्छ। अब यहाँ 7 छ, यहाँ 15 छ, यहाँ 31 छ, यहाँ 63 छ, यहाँ 127 छ। यहाँ कति हुन्छ नि चारवटा अप्सनमा यहाँ सोचेर गर्ने एन्सर लेख्ने। अब यसलाई कसरी निकाल्ने त? यो 7 र 8 को कतिको बढेको छ भन्दा हाम्रो 8 बढेको छ। 8 बढिसकेपछि अब हामीहरूले 7 1 जा 7, 7 2 जा 14 हुन्छ, प्लस 1 गर्नुहोस्, 15 आउँछ। यहाँ 15 छ, 15लाई 15 इन्टु 2 गर्नुहोस्, प्लस 1 गर्नुहोस्, 31 आयो। आयो। यहाँ कति छ? 63 छ, हैन? यसलाई 31 इन्टु 2 प्लस 1 गर्नुहोस्, 63 आउँछ। आयो। यसपछि यसलाई पनि बनाउनुहोस्, 63 इन्टु 2 प्लस 1 गर्नुहोस्, कति हुन्छ? 127। यो पनि आयो। भनेपछि यही प्रोसेस छ, हैन? अब हामीहरूले 127 त आयो, यहीँ छ। अब 127 इन्टु 2 प्लस 1 गर्दा कति हुन्छ? 255 हुन्छ, हैन? 127 दुना 254, 254 प्लस 1, 255। यहाँ कति हुने रहेछ? 255, हैन? 255। यो पहिला पनि सोधेको प्रश्न हो, ध्यान दिनु होला। यसको सही एन्सर कति हुने रहेछ? 255। कुनमा छ सही answer? Option D, option D is the correct answer. अब 2 नम्बरमा, हैन, यहाँ यस्तो जम्मा चार कति भनेको छ? तिनवटा दिएको छ, एउटा चाहिँ फाइन्ड गर्न भनेको छ। अब यहाँ कति दिएको छ? 9 दिएको छ, यहाँ 13 दिएको छ, यहाँ 22 दिएको छ, यहाँ कति छ भनेर हामीले फाइन्ड गर्नु पर्यो, हैन? अब यो नम्बर र यो नम्बर कतिले इन्क्रिज भएको छ भनेर यस्तै पहिला पत्ता लगाऊँ है। 9 प्लस 4 13 हुन्छ, अनि 13मा कति 22 हुन्छ? 9 हुन्छ। हो, 4 दुना 8 प्लस 1 बढ्यो, 9 भयो। अब हामीले 9 दुना 18 प्लस 1 19 हुन पर्यो। अब 19 भइसकेपछि 22 प्लस 9 10 11, 2 1 3 4, 41 भनेपछि यहाँ अप्सनमा छैन। छैन। अब हामीहरूले यसलाई यसरी गरेर भन्यो, अघि यही प्रोसेस लगाएर यो त मिलेन नि, मिल्यो र? मिलेन नि। अब यसलाई के गर्ने भन्दा यहाँ 9 छ, 9 पछि कति छ? 13 छ। ल केही गर्नै परेन। 9 प्लस 13, 9 प्लस 13 एड गर्दा कति हुन्छ? 22 हुन्छ। यो आयो एन्सर, आयो नि। अब हामीहरूले यहाँ कति नम्बर हुन्छ भनेर फाइन्ड गर्नु पर्यो, हैन? अब यहाँ कति छ? 22 छ। अब 22 प्लस 13 गर्दा कति हुन्छ? 3 2 5, 2 प्लस 1 3, 35, हैन? यहाँ कति आयो? 35 आयो, 35 पनि छैन। अब यसलाई के गर्ने? हेर्नुहोस् है, अब 9 प्लस 13 22 आयो। अब हाम्रो, हैन, 38, 39, 40, 44 छ। यसलाई 22 लेख्यो, समस्या छैन। यहाँ कति छ? 13 छ। यहाँ कति छ? 9 छ। सबै नम्बर एड गर्नुहोस्, कति हुन्छ? 3 2 5, 5 प्लस 9 14। कति भयो? 14 भयो, हैन? ल, अनि 1 भयो, 2 प्लस 1 3, 3 प्लस 1 4, 44। कुनमा छ? Option D is the correct answer. बुझ्नुभयो नि त? Option D is the correct answer. अब यसपछि क्वेसन नम्बर 3 मा के भनेको छ भने, यो सबैभन्दा सजिलो प्रश्न यो र पहिला पनि सोधेको छ है। अब यहाँ 5 छ, यहाँ 1 छ, यहाँ 8 छ, हैन? 5 को सिधा कति छ? 25 छ। अनि 2 को सिधा कति छ? 4 छ। 8 को क्रसमा कति छ? 64 छ। भनेपछि 5 को स्क्वायर 25 हुन्छ, अनि 8 को स्क्वायर 64 भयो, 2 को स्क्वायर कति हुन्छ? 4 हुन्छ, हैन? अब 8 को स्क्वायर 64 पनि आयो, 2 को स्क्वायर 4 पनि आयो, अनि 5 को स्क्वायर 25 पनि आयो। अब 1 को स्क्वायर कति हुन्छ? 1 हुन्छ नि, 1 को स्क्वायर 1 हुन्छ नि। Option A is the correct answer. बुझ्नुभयो नि? अब लास्टमा यो क्वेसन हेर्नुहोस्, के भनेको छ? यहाँ 1 छ, यहाँ 2, 3, 5, 8 भनेको छ। यहाँ कति छ भने फाइन्ड गर्ने। अब 1 प्लस 2 कति हुन्छ? 3 आउँछ, 3 पनि आयो हैन। 3 प्लस 2 कति आउँछ? 5, 5 पनि आयो। 5 प्लस 3 कति हुन्छ? 8, 8 पनि आयो हैन। अब 5 प्लस 3 8 आयो। अब यहाँ कति हुन्छ भने फाइन्ड गर्नु पर्यो हैन। 5 पछि 6, 7, 8, 3ले बढ्यो। अब यतिकै पनि क्याजुअली गर्न सकिन्छ। यहाँ 1को बढिया छ, अनि 8 प्लस 8 16 त यहाँ छैन। अब फेरि यसलाई अर्को आइडिया लगाउनु। यहाँ 1 बढिया छ, यहाँ पनि 1 बढिया छ, अनि यहाँ कति बढेको छ? 3, 4, 5, 2 बढेको छ, अनि 5, 6, 7, 8 3 बढेको छ। अब 3 बढ्यो नि, 3 बढिसकेपछि यहाँ 1, यहाँ 2, यहाँ 3, अब यहाँ कति बढ्छ? 4 बढ्छ। 8 प्लस 4 कति हुन्छ? 8 प्लस 4 12। 12 छ अप्सनमा। Option B is the correct answer. बुझ्नुभयो नि? र यस्तै टाइपको भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।